नमस्कार, म प्रकाश बस्याल, घर गल्याङ नगरपालिका 5 स्यालबास रानीपोखरीमा पर्छ। हाल म गाउँघरमै खेती किसानीमा भनौँ, यसमा आभार निर्मित भनौँ न, यसमा खेती किसानीमा निर्मित छु। साङ्गीतिक क्षेत्र त हामी पहिल्यैदेखि नै, धेरै पहिले बचपनदेखि नै भनौँ, जब हामी हिन्डुल गर्न थालियो बाआमाले गाएको भाकाहरू सुनेर, अन्यथा त कलाकारहरू हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूको कलालाई सम्मान गर्दै उहाँहरूको केही भाकाहरू सुन्दै ल हामी पनि यत्तिको बन्न सकिन्छ कि भन्ने मान्यता चाहिँ हो, तर बन्न चाहिँ सकिएन, किनकि गाउँघरमै हुर्कियो जन्मियो होइन, बाहिर जाने अवसर भएन।
गाउँघरमा बस्दा पनि अब गीत त गुनगुनाउनुहुन्छ होला नि?
डाँडा पाखामा हिँड्दाखेरि गीत न हाम्रो सहारा भनेको हाम्रो साथी नै गीत बनाइन्छ हामीले चाहिँ।
हजुर, एउटा गीत सुनाउनुहुन्छ?
मैले चाहिँ अहिले एउटा गीत रामजी खाँडको मलाई अत्यन्तै मनपर्ने गीत म सुनाउन जान्छु, चन्द्र हो कि तारा भन्ने। चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। माझी जस्तै ल्याउमा यो मुटुको छेउमा, माझी जस्तै ल्याउमा यो मुटुको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। हे बस्छ माया मुटु र ओठमा, मुटु र ओठमा, घुम्न भन्दै आइयो ताम्के कोटमा, बस्छ माया मुटु थामेर। तिम्रो मेरो यो दुखी जीवनलाई बिताउनु छ हात थामेर, तिम्रो मेरो यो दुखी जीवनलाई बिताउनु छ हात थामेर। पढी लेखी ठुलो भए जागिर छैन, आफ्नो भन्ने ठाउँमा हजुर कोही छैन। पढी लेखी ठुलो भए जागिर छैन, आफ्नो भन्ने ठाउँमा हजुर कोही छैन। ठुल दिदीले भन्थिन् राम पढ्यो लेख्यो के काम, हलो जोत्यो खायो माम। आफ्नो चाहिँ त हलो जोत्ने पनि छैन बारी, पनि छैन बारी। खायो ढिँडो हल्यो हिँड्यो पाल्यो बोकेदारी, खायो ढिँडो हल्यो हिँड्यो पाल्यो बोकेदारी, खायो ढिँडो हल्यो हिँड्यो पाल्यो बोकेदारी।